गरौँ, नयाँ सोचलाई अघि सारी, पुरानोलाई चलाउने, लिङ्गले होइन देश क्षमताले चलाउने।
दरबार हत्याकाण्ड गर्ने पूर्व प्रधान सेनापति प्रज्वल शमशेर अहिले अस्ट्रेलियामा प्यारालाइसिस भएर बस्नु परेको छ। पूर्व आइजिपी रत्न शमशेर जबदा मरेर गयो।
अब म त्यो सुशीला कार्की जस्तो आमा होइन, नारी होइन।
देशको लागि गोली खान तयार छौँ, मान्छे मारेर शासन गर्ने देश होइन यो।
5-10 हजार मात्र पैसा बोकेर काठमाडौँ एक्लै दुई चार कपडा झोलामा हालेर काठमाडौँ आएँ।
जनता राष्ट्रलाई दोहन गर्ने काममा लागेकै परिणामस्वरूप 2082 सालको भदौ 23 र 24 गतेको जेएनजी आन्दोलनमा 13 वर्षदेखि 28 वर्षका युवा जेनेरेसनका विद्यार्थी भाइ बहिनीहरू लगायत अर्थात् युवा जगतहरू लागेका थिए। त्यो आन्दोलन राम्रो थियो, त्यो आन्दोलन भएकोमा हामी खुसी थियौँ, जसले नेपालमा मात्र नभएर विश्वमा एउटा यस्तो देखाए जहाँ नेताहरूको घर जले, नेताहरूले कुटाइ पनि खाए। जो नेता कुटाइ खाएका लोग्ने स्वास्नी शेरबहादुर देउवा र आर्जु राणालाई अहिले सिङ्गापुरमा बसेका छन् भन्ने कुरा हामी सुन्दैछौँ। सायद यो देशबाट अब उनी फर्केर यो देशमा फर्केर आउन सक्ने हविगत उसँग छैन। त्यस्तै अहिले 72 सालको संविधान हामीलाई नचाहिएको होइन, बनेको राम्रो थियो। संविधानभित्रमा समाहित हुनुपर्थ्यो राज संस्थासहित, अर्थात् प्रजातान्त्रिक जनगणतन्त्रमा राजा पनि अट्थ्यो, किन अडाउन सकिन्थ्यो। राज संस्था फाल्नु भनेर जनताले भनेको छैन, जनताको म्यान्डेट होइन। जनताले राजालाई प्रत्येक दिन आज तपाईँको किन प्रत्येक घर घरमा सप्ताह पुराण लागिन्छ, पूजाआजा हुन्छ, रुद्री लाग्छ, त्यस पछाडि शान्ति स्वस्ति हुन्छ। ब्राह्मण छेत्रीको घरमा, हामी तामाङ जातिहरू, हामी मतवालीको घरमा समेत हामीले पनि राजालाई नै मानेका हुन्छौँ। त्यस पछाडि गएर 4 जात 36 वर्णका हाम्रा वर्णाश्रमी नेपालको अस्तित्वमाथि 2062-63 पछि जनयुद्ध गरेर जुन 10 वर्षे जनयुद्धपछि नेपालमा गणतन्त्र घोषणा गर्यो, यो गणतन्त्र काम लाग्ने गणतन्त्र होइन। यो चोरबाटाबाट आएको हो, फटाहरूले ल्याएको हो, दुष्टहरूले ल्याएको हो, बेमानहरूले ल्याएको हो। यही कारण त आज देशमा गणतन्त्र धराशायी भयो कि भएन, लोकतन्त्र धराशायी भयो कि भएन? बास प्रजातन्त्रमा सीमित बाँच्न सिकेको भए आज तपाईँ हामीले यो हविगत भोग्नु पर्ने थिएन। तर मलाई दुःख के लाग्छ, देशको भौतिक संरचना सिंहदरबार जस्तो जलाउनु हुँदैन थियो, संवैधानिक सर्वोच्च अदालत जडेकोमा म खुसी छु। त्यस पछाडि नेपाल प्रहरी सङ्गठन अर्थात् सशस्त्र प्रहरी बल झन्डै झन्डै 58 साल गति गते गठन भएको थियो। स्वयं श्रीपाद स्वर्गीय श्रीपाद वीरेन्द्र सरकार होइ बोक्सिन्थ्यो। अन्तिममा सशस्त्र प्रहरी बल गठन भएको एक वर्षपछि दरबार हत्याकाण्ड भएको छ। त्यो दरबार हत्याकाण्ड गर्ने पूर्व प्रधान सेनापति प्रज्वल शमशेर अहिले अस्ट्रेलियामा प्यारालाइसिस भएर बस्नु परेको छ। पूर्व आइजिपी रत्न शमशेर जबदा मरेर गयो, अहिलेका 79 दिने आइजिपी के जाति पख्नुहोस् है, के खापुङ भन्ने छ, चन्द्रकुमार खापुङजी, उनलाई बिचरा दलले नियुक्ति गरेको हो कि पार्टीले ल्याएको हामीलाई थाहा छैन। नेपाल प्रहरीभित्रमा 2030 सालदेखि खड्गजित बराल जब आइजिपी भएर आयो त्यो बेलादेखि भ्रष्टाचार सुरु भयो। डिबी लामाले, दिलबहादुर लामाले, पूर्व आइजिपीले नेपाल प्रहरीको संरचना तयार गरेको यो अहिले प्रहरीहरूलाई थाहा हुनुपर्छ। 2045-40 सालसम्म, 2040 सालमा नेपाल प्रहरीको संरचना हेर्दाखेरि हिजो बिचरा प्रहरीहरूको चौकी अवस्था कस्तो थियो, प्रहरीहरूको रासन व्यवस्था कस्तो थियो, प्रहरीहरूको घर व्यवस्था कस्तो थिए, आज त्यही प्रहरीहरूलाई फेरि हामीलाई चाहिन्छ भने त्यो प्रहरीहरूको बिट भत्काउनुहुन्थ्यो, चाहिने रहेछ नि त। अनि त्यस पछाडि गएर यो भन्छु, महानगरपालिका पनि हामीलाई चाहिन्छ, स्थानीय स्तरका कुनै पनि चिज छ भने म के भन्न चाहन्छु, फेरि पनि आन्दोलन गर्नुहोस्। आन्दोलन सकेको छैन है, वास्तविक क्रान्ति हुन बाँकी छ। यो देशमा राजा किन चाहिन्छ, संवैधानिक राज संस्था हामीले किन मागेको हो, 2047 सालको संविधान हामीले किन मागेका हौँ? त्यो संविधानले सबैलाई समाहित गरेको थियो। विश्वले good monarchy in the world in Nepal भनेर भनेका थिए त्यस बखतमा। तर आज 2047 सालको संविधान यी बहुदलीय व्यवस्था नचाहने, यी गणतन्त्र जङ्गलबाट चोरबाट ल्याउने चोर र फटाहरूलाई यो 47 सालको संविधान काम लागेन र यिनीहरूले जङ्गलमा गएर 10 वर्ष जनयुद्ध आन्दोलन गरे पनि 62-63 पछि शान्ति सम्झौतामा आउँदा पहिलो भूमिका त 53 धारा 1 को चाहिँ पोइन्टलाई लागू गरेर अनि 72 सालको संविधान 2072 साल असोज 3 गते राति यहाँ घोषणा गरे। जनताहरू चिर निन्द्रामा थिए, त्यो संविधान कसैले घोषणा गरेको सुनेन, कसैलाई मन परेको छैन। यो कुरो सिधै भन्छु यहाँ, यदि कसैले हामीलाई धम्काउन आउँछ, कसैले हामीलाई केही गर्ने चाहन्छ भने हामी डराएर हिँडेका छैनौँ।
देशको लागि गोली खान तयार छौँ। मान्छे मारेर शासन गर्ने देश होइन यो। हामी चाहन्छौँ शान्ति, सत्य, आनन्द, राष्ट्रियता रहोस्, स्वाधीनता नगुमोस्, अखण्डता नभत्कियोस्, अस्मिता नबिग्रोस्, समप्रभुसत्ता नगुमोस् भन्ने हाम्रो धार हो। हामी प्रजातान्त्रिक धारमा नेपालमा आएर हामी नेपालमा जन्मेर हामी कुनै विदेशबाट आएको नेपाली होइनौँ, हामी नेपालमै आएको हो। राष्ट्रियता बचोस्, देश बचोस्, भन्नुहोस् है, देश बचोस्। संवैधानिक राज संस्था, संवैधानिक राज संस्था जेएनजीलाई पनि पुनर्स्थापन गराउनुहोस्। 2047 सालको संविधान पुनर्स्थापन गरौँ, सबैजना मिलौँ र अब 72 सालको संविधान बनाउने भातमारा नेता र यी ज्यानमारा नेताहरू चाहिँ फेरि फेरि कुचोले बढार्नु पर्ने धुलो हावाले उडाउन नपरोस्। त्यो आन्दोलन बाँकी छ। कान खोलेर यी सम्पूर्ण नेताहरूले सुन्नुहोस्। धन्यवाद। जय राष्ट्रवाद, जय देश, जय नरेश।
वैशाख महिनामा मैले घर छोडेर म देशको लागि नै गर्छु, देशको लागि नै बाँच्छु। अब मेरो घर भनेको देश हो, मेरो प्रेम भनेको देश हो, म आमाको लागि बाँच्छु भनेर म वैशाख महिनामा घर छोडेर निस्केको हुँ। वैशाख महिनादेखि मसँग पैसा कति पनि थिएन, अनि म 5-10 हजार मात्र पैसा बोकेर काठमाडौँ एक्लै 2-4 कपडा झोलामा हालेर काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि मेरो धेरै बिजोग भयो, म धेरै बिजोग अवस्थामा बसेँ। तर पनि म के गर्थेँ भने यसरी सङ्घर्ष गर्छु, यसरी सङ्घर्ष गर्छु कि म राजनीतिमा गएर देशलाई यस्तो बनाउँछु अनि त्यसपछि मात्र राजा लिएर आउँछु भनेको थिएँ क्या। राजाको कुरा चाहिँ पछिको कुरा थियो। तर ठ्याक्कै म वैशाख, जेठ, असार, साउन, असारसम्म मैले 3 महिना सङ्घर्ष, असार साउन 4 महिना मैले सङ्घर्ष गर्दै थिएँ, जिरो लेभलबाट सङ्घर्ष गर्दै थिएँ राजनीतिमा जानको लागि। कुनै पुरुषसँग पनि जोडिन्न, कसैसँग भिख पनि माग्दिनँ, कसैको ओछ्यान पनि बन्दिनँ, तर म जिरो लेभलबाट सङ्घर्ष गरेर राजनीतिमा जान्छु भनेर अठोट कसम खाएर बाचा खाएर काठमाडौँ आइसकेपछि जेनजी आन्दोलन भइदियो। ठ्याक्कै म यहाँ थिएँ। जेनजी आन्दोलन मैले स्वयं भगवान्ले गराएको सोचेँ, जसले जेसुकै भनौँ। जेनजी आन्दोलनपछि ममा आँट बढ्यो। ओहो, जेनजी आन्दोलन त मेरै लागि भएको हो, यिनीहरूले गर्दाखेरि यो बुढापाखाहरू पाखा लाए, बल्ल यिनीहरूलाई म एक्लै सक्थिनँ, म त एक्लै देश हाँक्छु भने हिँडेको नारी, तर म एक्लै सक्थिनँ मैले। अब यिनीहरूले गर्दा सत्ता ढल्यो, अब चाहिँ हाम्रो पालो आयो है, हाम्रो पुस्ताको पालो आयो है भनेर म यति खुसी भएँ त्यो जेनजी आन्दोलन भइसकेपछि। र मैले अब जेनजी आन्दोलन हुने बित्तिकै मैले राजा माग्न सकिनँ, किनकि त्यो रगतमा राजा जानुहुन्न अनि मलाई थाहा थियो, त्यो रगतमा जानुहुन्न भनेर राजा थाहा थियो। त्यसैले मैले 2 महिना जति 1 महिना जति हेर्छु के गर्नुहुँदो रहेछ सुशीला कार्की आमाले, त्यसपछि हेर्छु अनि त्यसपछि म जानु पर्ला भने 2 महिना हेरियो, 2 महिना हेरियो, 2 महिना हेरेपछि सुशीला आमाको कुनै पनि मैले न्याय दिन सक्ने या त्यही व्यक्तिहरूसँग लड्न सक्ने मैले उहाँको हिम्मत देखिनँ। नदेखिसकेपछि अब राजा नै चाहिन्छ रहेछ, अभिभावकको रूपमा राजा नै चाहिँदो रहेछ भन्ने सोचेँ। राजा किन चाहिन्छ भन्दाखेरि हिजो म जन्मिनुभन्दा पहिला राजाले यस्तो गर्यो, त्यस्तो गर्यो, त्यस्तो गर्यो भनेर भन्नुहुन्छ क्या। म नजन्मिँदै राजाले के गर्यो कुरा मलाई नसोध्नुहोस्, तर म जन्मिसकेपछि यो नेताले के गर्यो सोध्नुहोस्, के गर्यो यिनीहरूले, हामी महिलामाथि के गर्यो, हामी गरिब दिनदुखी गरिबमाथि के गर्यो। आज हस्पिटलमा छटपटेर बस्नु परे कति बच्चाहरू उपचार नपाएर उनीहरू रुवा खोकी लाग्यो भने विदेश जानुपर्छ है, उनीहरूले के गर्यो हो। त्यसैले मैले राजा मागेको। तर राजा त मैले किन मागेको भने अब नयाँ क्रान्तिको सुरुवात हुँदैछ, त्यसैले मैले राजा मागेको हुँ। मैले अभिभावकको रूपमा राजा आएर बसिदिनुहोस्, त्यसपछि नारीको क्रान्ति सुरु हुन्छ भन्नको लागि मैले राजा मागेको हुँ है। अब म त्यो सुशीला कार्की जस्तो आमा होइन, नारी होइन। म भनेको नारी कस्तो हुन्छ, नारी भनेको यस्तो हुँदो रहेछ, आइमी भनेको यस्तो हो भनेर जुन एउटा मानसिकता छ नि पुरुषमा, त्यो चिर्नको लागि जन्मेको नारी हुँ क्या। नारी भनेको त हाम्रो पैतालाको धुलो हो भनेर टेक्छन्, थुक्छन्, हामीमाथि बलात्कार गर्छन्, हामीमाथि दमन गर्छन् नि। हो, त्यो दमन गर्ने पुरुषहरूलाई नारी भनेको कस्तो हुँदो रहेछ भने मेरो चेतनाले देखाएर मेरै पाउमा झुकाउन बाध्य बनाउनको लागि जन्मेको नारी हुँ म है। म नारी भनेको 33% अधिकार दिए नि यिनीहरूले, मेरै कोखबाट जन्मेर या हामी नारीकै कोखबाट जन्मेर हामीलाई नै 33% अधिकार दिने अधिकार यिनीहरूसँग छ। वास्तवमा हाम्रो अधिकार कति हो र तिमीहरूको अधिकार कति हो भनेर देखाउनको लागि जन्मेको नारी हुँ म है। नारी भनेको 33% अधिकारमा रमाएर कुनै नारीहरू बस्छन् भने तिमीहरू बस्छौ भने हाम्रो अधिकार यिनीहरूले 33% सुनिश्चित गरे, यही नै हाम्रो अधिकार हो भने तिमीहरू बस्छौ भने तिमीहरू कुनै पार्टीको झोले हो, तिमीहरू नारी होइनौ। किनकि नारीले आफ्नो अधिकार 33%मा सीमित गर्दैन। नारीले कति पर्सेन्ट अधिकार छ भन् भने माग्छ क्या नारीले। तिमीहरू कुनै पार्टीको झोले हौ, त्यसै त्यति अधिकारमा तिमीहरू रमाएर बसेको छौ भन्न चाहन्छु। म भनेको एउटा नारी मात्र होइन, आमा पनि हुँ। एउटा आमाले चलाएको देश या एउटा आमाले आफ्नो अभिभावक आफ्नो बच्चालाई या आफ्नो देशलाई कसरी सम्हाल्छ, आमाको प्रेम कस्तो हुन्छ, आमाको शक्ति कस्तो हुन्छ भनेर देखाउनको लागि जन्मिएको नारी हुँ म। सानोचुने नारी होइन।
म चाहन्छु नारी होइन, चाहन्छु सिद्धान्त र चाहन्छु मार्ग रोजेर आएको नारी होइन, समस्त नारीको आवाज बन्न आएको नारी हुँ र एक्लै लडेको नारी हुँ। सुशीला कार्की आमालाई मैले चिठी लेखेको छु, त्यो चिठी पढेर अनि त्यसपछि म अरू व्याख्या गर्छु। अब यो चिठी पुऱ्याउनको लागि गएँ भने बाटोमा फालिदिन सक्छन्, बरु यहीँबाट भनिदिनु पाएँ भनेर। प्रिय सुशीला कार्की आमा, तिमी नामको मात्र आमा रहेछौ, साँच्चीकै आमा रहेनछौ। यदि साँच्चै आमा हुन्थ्यौ भने एउटा आमाले अर्को आमाको पीडा महसुस गर्नुपर्ने हो। त्यत्रा आमाको कोख रित्तिए, त्यत्रा सन्तान घाइते भए, तिमीले न्याय दिन सकिनौ। कति छोरीहरू छाउपडी प्रथाले मरेका छन्, त्यहाँ केही बोलिनौ। विकट जिल्लामा अझै अस्पताल र एम्बुलेन्सको अभावले कति आमा र सन्तानको मृत्यु भएको छ, त्यहाँ केही बोलिनौ। दाइजो प्रथाले कति छोरीहरू मरेका छन्, त्यहाँ केही बोलिनौ। घरेलु हिंसाको कारण कति मरे, कतिलाई मारिए, त्यहाँ बोलिनौ। राउटे समुदायमा 14-15 वर्षको बच्चालाई 40 वर्षको बुढाले खुलेआम बलात्कार गरिरहेको छ, त्यहाँ केही बोलिनौ। तेस्रो लिङ्गी तिनीहरू पनि महिला हुन्, आफ्नो समानताको लागि अझै लडिरहेका छन्, त्यहाँ केही बोलिनौ। परिवर्तनको लागि लड्दा र परिवर्तनपछि धेरै महिलाहरू बलात्कृत भए, चेलीहरू बेचिए, त्यहाँ केही बोलिनौ। धर्मको लागि केही गरिनौ ठिक छ, तर जसको कारणले हाम्रो सन्तान मरे, जसको कारणले हाम्रो अस्मिता लुटियो, जसको कारणले हाम्रो अधिकार खोसियो, जसको कारणले हाम्रो सिन्दुर पुसियो, जसको कारणले गर्दा हाम्रो कोख रित्तियो, तिनीहरूलाई नै त्यही संविधानमा टेकाएर फेरि तिमी सरकारमा लिएर आउनु भनेको मर्ने बेला पाप गर्नु हो। मर्ने बेला पाप नगर, मर्ने बेला पाप नगर, तिमीलाई यो पाप नगर, तिमीले राजीनामा देऊ। मर्ने बेला पाप नगर, जसले गर्दा हाम्रो अस्मिता लुटियो, सिन्दुर पुसियो, कोख रित्तियो, हाम्रो अधिकार खोसियो, हामी दमन भयौँ, त्यस्तालाई फेरि पनि यही राजनीति, यही संविधानमा टेकाएर फेरि पनि राजनीतिमा लिएर आएर सरकारमा लिएर आउँछौ भने तिमीले मर्ने बेला पाप गरे, यो पाप नगर आमा, राजीनामा देऊ। तिमी साँच्चीकै आमा हौ भने तिमीले अब अवश्य राजीनामा दिन्छौ। यो चिठी जब तिम्रो हातमा पर्छ नि तब तिमीले राजीनामा दिन्छौ क्या, मलाई थाहा छ तिमीले राजीनामा दिन्छौ। मैले अब त्यहाँबाट सुशीला कार्की आमा हट्नुहुन्छ, मलाई थाहा छ। यो चिठी पाएपछि एउटा साँच्चीकै आमा हो भने हट्नुहुन्छ र त्यसमा अभिभावक चाहिन्छ। अभिभावकको रूपमा फेरि पनि म राजालाई चाहन्छु र राजालाई पनि मैले चिठी लेखेको छु। म विभिन्न कालखण्डमा पीडित भएका र अझै पीडामा भएका महिलाहरूको आवाज हुँ। कुरा केवल महिलाको होइन, कुरा हाम्रो पुसिएको सिन्दुरको, कुरा हाम्रो रित्तिएको कोखको, कुरा हाम्रो खोसिएको अधिकारको, कुरा हाम्रो लुटिएको अस्तित्वको। यदि बचाउन र बदला लिन लड्यौँ भने फेरि पुसिने भनेको हाम्रै सिन्दुर हो, रित्तिने भनेको हाम्रै कोख हो। लडेनौँ भने भोलि यही संविधानमा टेकेर यही व्यक्तिहरू आउँछन् जसको कारणले हाम्रो अस्मिता लुटियो, हाम्रो सिन्दुर पुसियो, हाम्रो कोख रित्तियो। उनीहरू सरकारमा आउनु भनेको हामीमाथि अन्याय हुनु हो। हामीलाई न्याय दिनुहोस्। मक्सिर महिनामै केही घटना घट्नुभन्दा पूर्व जनतालाई आह्वान गरिदिनुहोस्, म राज्य सम्हाल्न तयार छु भनेर। मैले न्याय राजासँग होइन, रामसँग मागेको हुँ। यदि राम राज्यमा एउटी नारीले न्याय पाइन भने हजुरकै दैलामा गएर आत्महत्या गर्नु बाहेक मसँग कुनै विकल्प छैन। म राजालाई यही भन्न चाहन्छु, जसले गर्दा सिन्दुर पुसियो, कोख रित्तियो, होइन, हामी बलात्कृत भयो, हामीमाथि अन्याय अत्याचार भयो, यही नारी होइन, यो नारीले एउटा अभिभावकको रूपमा यी पुराना दलहरू चाहँदैन। मेन त एमाले, काङ्ग्रेस, माओवादीका तिनवटा टाउके, एउटा भ्रष्टाचारी कोठामा पैसा राख्ने, एउटा बलात्कारी आन्दोलनमा बलात्कार गर्ने, अर्को हत्यारा त्यतै बच्चाहरू मार्ने, यिनीहरूलाई म अभिभावक मान्न सक्दिनँ। त्यसैले यिनीहरूलाई सरकारमा ल्याउनुभन्दा पहिला र यो अब जुन आन्दोलन हुँदैछ राजावादीको, त्यहाँ कुनै बच्चाहरूको मृत्यु भएर रगत बग्नुभन्दा पूर्व आइदिनुहोस्। मैले फेरि भन्छु, मैले न्याय राजासँग मागेको होइन, मैले रामसँग मागेको हो। यदि राम राज्यमा एउटा नारीले मैले तपाईँबाट न्याय पाइनँ भने म तपाईँकै दैलोमा आत्महत्या गर्नु बाहेक मसँग अरू कुनै विकल्प छैन भन्न चाहन्छु। र म जाँदा जाँदै अब एउटा ऱ्याप हानेर अझै पनि महिलाहरूलाई अझै पनि मेरो ऱ्यापले भन्न खोजेको सन्देश बुझ भनेर म यहाँबाट बिदा हुन चाहन्छु। न त घर न त माइती सबको हुँदा हेला, सरकारले केही गर्छ भनी आशा गरे बेला पहिलो महिला राष्ट्रपति भएको देखे, अब बन्छ जीवन भनी सपना देख्न थाले के के पछि थाहा भयो बिचरीलाई क्षमताले होइन रहेछ, दयाले पो पद दिए, जसलाई दिए उसकै बदलो जीवन म त आज त्यहीँ जहाँ हिजो थिएँ। कहिलेसम्म साला यसको अनि त्यसको आशा गर्ने, आफैसँग खाइसक्यो कसम, कि त गर्ने कि त मर्ने, कि त गर्छु कि त मर्छु भनी यहाँसम्म आएको बिन्ती बुझिदिनु दिदी बहिनी, एउटा कुरा मैले भन्न लागेको, गर्ने भए पढी लेखी ठाउँमा पुगी बिहे गर, न त बाँच्नुपर्छ सबै इच्छा रहर पशु सर आफ्नो लागि गर्न जान पाउन छुट्टै पहिचान, कति वर्ष सधैँ सम्हालेर घर कोही पाउ छुन पर्छ तिनकै दासी हुनपर्छ भन्ने लेखा कहाँै छ र जाऊ गर भित्रै पनि घर भन्ने कहाँ पाउने, न त हिजो न त आज न त दिन्छ भोलि लड्नुपर्छ अधिकारको लागि होइन अब डराउने, लड्नुलाई त केही महिला लडे अघि पनि बढे तर सबै आफ्नै ठाउँमा रमाउने, अझै पढ्नुपर्छ कोही दुई चार पैसा कमाउने, खाएपछि पाएपछि पैको साथ, खाएपछि मासु भात, पाएपछि पैको साथ, सबै त्यतैतिर रमाउने। भन्दिनँ म नारी पछि पर्नु कारण पुरुष मात्रै थिए, एउटै कुरा मन छ भन्न बेर लाग्दैन त्यसो भन्दा नारीले नै नारीलाई साथ दिए, अब तिनको पालो हेर्ने हाम्रो इतिहास फेर्ने, कहिलेसम्म घरमा बसी टिकटकमा कराउने, सुरु गरौँ नयाँ सोचलाई अघि सारी पुरानोलाई चलाउने, लिङ्गले होइन देश क्षमताले चलाउने। अब यो सन्देशबाट के बुझ भने अहिलेसम्म लिङ्गले चलाइरहेछ देश, पुरुषले चलाइरहेछ देश, अब लिङ्गले होइन अब क्षमताले चलाउनुपर्छ। जाग जाग जाग, यो बेला जागिनौ भने नारीहरू तिमीहरू कहिले पनि मान्छे हुन पाउँदैनौ, सधैँ महिला नै भएर बस्छ नारी हुन्, तिमीहरू कहिले पनि मान्छे हुन पाउँदैनौ। मान्छे भएर बाँच्नु छ भने आफ्नो अधिकारको लागि लड।